पार्टीले निर्देशन भनेको कुरा चाहिँ के हो भने नबोल्नु पर्ने एउटा, अर्को श्रममा जानै नहुने, हर्क साम्पाङ या त श्रममा जानै नहुने, जनतासँग कामै गर्न नआउने भनेपछि हाम्रो हातखुट्टा बाँधिएर चाहिँ अब काम गर भनेर त्यहाँ बाटोमा राखिदियो भने हामी काम गर्न सक्छौँ?
हर्क साम्पाङकोमा अथवा जनतासँग कामै गर्न नहुने। ओहो,
सक्दैनौँ नि त। मेरो भनाइ त्यति मात्रै हो, मेरो प्रश्न त्यति मात्रै हो। अहिले हर्क साम्पाङसँग पछि लागेर मैले जति पनि 4 नम्बरमा काम गरेँ त्यो कसले गर्यो भन्नु त? एमालेबाट निर्वाचित वडा अध्यक्ष धनबहादुर राईले गरेको काम होइन र?
जनप्रतिनिधि भइसकेपछि त्यो यो दलको त्यो दलको ऊ दलको हुँदैन, त्यो स्वतन्त्र त्यहाँको नागरिकको हुन्छ। जसले दलबाट जिते पनि ऊ समग्र धरानका जनतालाई न्याय दिनको लागि र जुन वडामा जितेका त्यो वडाका सम्पूर्ण जनताको लागि न्यायको पात्र हो र न्यायको पक्षमा लड्ने जनप्रतिनिधि हो।
वडा पिता हुनुहुन्छ।
त्यसकारणले त्यो एमालेको वडाध्यक्ष नभनौँ हामीले, त्यसलाई के भनौँ भने धरान त्यो 4 नम्बर वडाको वडा अध्यक्ष समग्र काङ्ग्रेस, एमाले, माओवादी, रासपा विभिन्न दल जति छन् त्यहाँ ती सबै दलका र कोही पनि दलमा नगएका स्वतन्त्रको पनि वडाध्यक्ष उनै हुन् र उनले त्यो वडालाई विकास उन्मुख बनाउनको लागि त्योलाई चाहिँ अहिलेको बजेट विनियोजन गरेर कार्यान्वयन गर्नको लागि सबैसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भने त्यहाँ निषेधको राजनीतिले के हुन्छ भने न वडा बन्छ न नगर बन्छ र त्यो न्यायोचित पनि हुँदैन।
4को।
त्यसकारणले यदि वडाको वडा अध्यक्षलाई दलकै प्रतिनिधि भएको कारणले अनुपस्थित हुनु भनेर चाहिँ नि व्हिप जारी नै भएको भए जहाँसम्म लाग्छ यो निषेधको राजनीति त्यति सान्दर्भिक भएन, त्यो राम्रो होइन। कसैबाट परिचालित भइएको भए पनि गलत हो। अन्यथा समाज परिवर्तनको लागि त चेतना फैलाउने हो नि त, चेतनाको विकास चाहिँ जरुर छ नि त, जो कि निषेधको विकास जरुर छैन। निषेधको विकासले के हुन्छ भने न चेतना रहन्छ न विकास हुन्छ र चेतनाको विकास छरियो भने चाहिँ स्वतन्त्र रहला, यो रहला त्यो रहला भन्ने होइन कि त्यहाँ चाहिँ नागरिक चेतनशील रहला भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ।
होइन, मेयर हर्क साम्पाङलाई श्रमदानमा सघाएकै कारण हरेक श्रमदानमा त्यो धरानको जनताको साथमा गएर साथ जनताहरूसँग गएर श्रमदान गर्दै गर्दाखेरि हर्क साम्पाङलाई किन सघाइस्, हर्क साम्पाङसँग किन अगाडि बढिस्, किन मिलिस् भनेर जसरी उहाँ विरुद्ध कारबाही गरियो नि, त्यस पछाडि उहाँले पार्टी नै छोडिदिनु भयो।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर? यो त्यस्तो एउटा नगरको प्रमुखलाई सघाउँदा अझ त्योभन्दा पनि धराने जनतालाई धरान बनाउँदाखेरि त्यो गलत भयो त?
अब एउटा कुरो चाहिँ हजुर हजुर त्यसमा त मेयरलाई मात्र सघाएको पनि होइन, त्यही नगरपालिकाको अहिले वर्तमान पदाधिकारीहरू हुन् दुइटै, एउटा सिनियर एउटा जुनियर, एउटा वडा अध्यक्ष एउटा चाहिँ नगर अध्यक्ष। मेयर भनेका यिनै दुईटा होइनन्, एउटै माइनटमा सही गर्नुपर्ने दुईटा पात्र उपस्थिति भएर विकासका लागि सक्रिय भूमिका निर्वाह गर्दै गर्दा त्यहाँ जनतालाई निषेध गराउनु त्यो न्यायोचित होइन।
एमाले किन रोक्नु पर्यो पार्टीले?
जुन एमालेको क्याडर भएकै कारणले, एमालेको वडाध्यक्ष भएकै कारणले रोकेको भए नितान्त त्यो निषेधको राजनीति त्यो गलत भयो। भोलि सबै नागरिक सचेत भएर स्वतन्त्र हुने क्रममा हर्क साम्पाङकोमा रहलान् या त अरू एबिसिडीकोमा होलान्, त्यसो मतलब भएन नि, होइन। एमाले त विचारको राजनीति गरेर त्यहाँ पुगे हो नि, है, निषेधको राजनीति गरेर सफल होइन्छ त, यो गलत हो, त्यो गलत कर्म गर्नु हुँदैन।
उहाँले त जसरी पार्टीले उहाँले निष्कासन गरिदिनु भयो, त्यस पछाडि जसरी उहाँले स्वतन्त्र हुनुभयो त्यस पछाडि र त्यस पछाडि उहाँले पोल खोल्न थाल्नुभयो सर।
हजुर हजुर
एमाले त उहाँलाई त जसरी उहाँको त्यो वडा नम्बर 4 मा एउटा अहिले ठुलो भव्य भवन बनाएको छ, वडा कार्यालयको भवन, त्यो भवन बनाउनुको लागि लगभग 79 लाख जति खर्च भएको रहेछ माथिको एउटा टप थप्नलाई, होइन, अर्को माथिल्लो तलाको लागि।
हजुर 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 हजुर
त्यो एउटा जुन बजेटको कुराले लिएर नि त्यो एउटा मिटिङमा पनि नजानु भनेर व्हिप जारी गरेको, हेर्नुहोस् त, त्यो विकासको लागि भयो कि तपाईँले भने जस्तै प्रतिशोधको लागि भयो सर?
हजुर। त्यो त नितान्त अहिले भन्दै गर्दा त प्रतिशोधको लागि जस्तो भयो, किनकि एउटा वडामा एउटा चाहिँ भवन बन्छ, एउटा वडाले विकास पाउँछ, नगरसभाको चाहिँ भेला हुन्छ। नगरसभामा अनुपस्थित हुनु र बजेट विनियोजन गर्न नदिनु भनेको हर्क साम्पाङलाई मात्रै असफल त बनाइएन नि। अब स्वतन्त्र भएर यिनले
धरानलाई नै अवरोध गर्यो भनौँ न, धराने जनताको उमाथि नै के भन्छ अधिकारमाथि नै खेलबाड खेले नि।
हजुर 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 खेलबाड गरी हजुर। अब जहाँसम्म अहिले एकजना वडा अध्यक्ष पार्टीले कारवाही गर्यो, उहाँ स्वतन्त्र भएर बस्नुहुन्छ। हर्क साम्पाङ निषेधित भए कि प्रशोधित भए त उनलाई त फाइदा भयो नि।
होइन,
बार बार यस्तो यसै गरी सबैलाई कारवाही गरिदियोस्।
हर्क साम्पाङले त स्ट्याटसमा आज पनि लेख्नुभयो।
हजुर
अब उहाँले कसरी लेख्नु भएको छ भने अझै केही वडा अध्यक्षहरू चाहिँ स्वतन्त्र हुँदैछन् रे।
बस
उहाँले स्ट्याटस लेख्नु भएको छ, अब दुईजना अरू वडा अध्यक्षहरू पनि मुक्त हुँदैछन्, गेस गर्नुहोस् को को होला, जय स्वतन्त्र भन्नुभयो।
अब सुरु भयो त। एउटा कुरो चाहिँ के हो भने विचारको राजनीतिक विचारले परिवर्तन गर्न सकिन्छ, तर जसैलाई दबाएर कसैलाई चाहिँ आफ्नो बसमा राखेर चाहिँ परिवर्तन त सम्भव छैन।
भनेपछि हेर्नु त सर, स्थानीय तहमा
जो धरानका जनतालाई खुसी पारेर हर्क साम्पाङले श्रमदान गरे त्यसको पनि विरोध गरियो। श्रमदानबाट चाहिँ नि हरेक पार्कहरूदेखि हरेक बनाउँदै गरेको देखिन्छ, मिडियामा हेर्न पाइन्छ। धरान धेरैचोटि चाहिँ अफर आउँदाखेरि पनि पुग्न सकेका छैन, समयले बोलाउला पुगिएला होइन। धरानको जनतालाई खुसी बनाएर त्यहाँका मेयरले स्वतन्त्र रूपमा चाहिँ काम गर्दै गर्दा दलहरूलाई समस्या पर्दै गयो, उनीहरू चाहिँ निषेधको राजनीतितिर प्रवेश गरे। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको के हो भने अहिलेको बजेट ल्याउन नसक्नु र ल्याउन नदिनु।
हो हो
केही फरक पर्दैन। असफल हुँदा को को भए त? त्यहाँका काङ्ग्रेस एमाले जो जो छन् वडा अध्यक्ष ती पनि भए, माओवादीका जो छन् ती पनि भए, सबैजना त को हुने भए त भन्दा काङ्ग्रेस एमाले माओवादीकै वडा अध्यक्षहरू असफल भएको त हो नि। जनताको दिमाग कति दिन भुट्ने? अस्ति संसदमा विधेयक गएको बेला जस्तो नहुन्जेलसम्म सांसदकै दिमाग भुट्यो नि अस्ति, तर छर्लङ्ग हुँदाखेरि त हिजो नैतिक सङ्कट त आयो।
हो।
आउँदाखेरि त देशभरिका जनताको प्रतिनिधित्व गर्ने सांसदलाई आयो। टेबुल ठटाएर भत्ता मात्रै पचाउन पठाएको थिएन नि त त्यहाँ त।
होइन, यो देशव्यापी रूपमा अब यो स्वतन्त्रको क्रेज यिनीहरू कसरी बढ्न थाल्यो सर?
हो
अब यो जो अहिलेको कार्यवाहक ए के भन्छ बालवाला वडाध्यक्षहरू हुनुहुन्थ्यो नि, उहाँहरू जस्ता व्यक्तिहरूले अब यसरी पार्टी छोड्दै स्वतन्त्र हुन थाल्यो भने पार्टीको हालत के होला सर?
बहुमत। हजुर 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 हजुर। हिजो एकजना व्यक्ति चाहिँ एमालेबाट उम्मेदवारी दिएर चुनाव हारेर बस्नुभएको एमालेको चाहिँ वडा अध्यक्ष हुनुहुँदो रहेछ। अर्को एकजनाले चाहिँ मलाई परिचय गर्न लिएर जानुभयो।
ए अँ
उहाँले पहिले मलाई चिन्नुभएको रहेछ, एकदम खुसी मान्दै कुरा गर्नुभयो। उहाँले के भन्नुभयो भने म त्यहाँ मेरो जन्मजातै एमाले हो, तर मैले यसरी छोड्न बाध्य भएँ कि मलाई त्यो वितृष्णा त्यसरी पैदा भयो अहिलेको अवस्थाले भन्नुभयो कि।
ए
म पटक पटक तपाईँहरूको मिडिया मार्फत एउटै कुरा भनिरहेको छु, यदि यो अवस्था सुध्रिएन भने यो व्यवस्थालाई ठुलो क्षति हुन्छ। अहिले असफल हुँदा त को हुन्छ? एउटा कार्यकाल सकिएर दोस्रो कार्यकालमा चलिरहेको अहिले राज्य सञ्चालक समिति, अहिलेको सरकार छ नि जो, यही सरकार चाहिँ असफल भइदियो भने यसको चाहिँ जसकसले पाउने, अब जसकसले पाउने। यिनीहरूले गरेको 35 वर्षको राजनीतिक जीवन के भयो? सबैभन्दा बर्बाद त यिनीहरू पनि भए।
हो, ठिक छ सर। अब यो विषयमा अहिले हामी आउँला।
हजुर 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 हजुर
यति बेला हामी धरानकै विषयमा कुराकानी गरौँ। धरानमा अब पानीको अभाव छ, यहाँलाई पनि थाहा छ त्यो, तर केही त अहिले परिपूर्ति भएको छ।
हजुर हजुर
तर अस्ति केही समय अगाडि मात्रै धरानका मेयर हर्क साम्पाङ रित्तो गाग्री लिएर एउटा साङ्केतिक त्यो अर्थमा हामी काका कुल छौँ, हामी धरानलाई पानीको आवश्यक छ भनेर त्यसरी आउनुभयो। तर त्यसमा एउटा ठुलै राजनीतिक फन्डा गरे भनेर पनि भने। जनताको समस्या लिएर आउँदाखेरि फन्डा हुँदो रहेछ सिंहदरबारमा, होइन?
हजुर
अब त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ? फेरि पनि अब फेरि अबको आवश्यकता भनेको रित्तो गाग्री नै हो।
पानी एकदम सुन्नुहोस् न, एउटा कुरो चाहिँ हजुर
रित्तो गाग्री लिएर अब मेयर हर्क साम्पाङ धरानबाट काठमाडौँ आउँदै हुनुहुन्छ अरे भन्ने समाचारहरू पनि कता कता फैलिएको छ सर, अज्ञात स्रोतबाट।
एउटा यस्तो हो, सबैभन्दा पहिला कुरो चाहिँ धरानका मेयर हर्क साम्पाङले जो श्रमदानबाट 40-44 लाखको पानीको व्यवस्थापन मिलाउँदाखेरि 4-6 लाखको बजेटले कार्यान्वयन गरे भनेर चाहिँ नि बजारीकरण भयो नि,
जतिमा हुनुपर्ने त्योभन्दा कम्तीमा नै श्रमबाट गराउनु भयो।
धेरै कममा भयो भनेर चाहिँ नि बजारीकरण भयो नि। पानी ल्याउँदा कति खर्च भयो होला, पानी आउँदा कति खर्च भयो होला भन्ने भन्दा पनि त्यो पानी आएर त्यहाँको जनताले खान पायो भने सबैभन्दा ठुलो कमाइ भनेको त्यहाँ भयो। जो बिचमा पाइप काटिएको, सिसिटिभीबाट ड्रोनबाट चाहिँ नि भिडियो खिच्दै गरेको, त्यहाँ जलाउँदै गरेका कुराहरू पनि मिडियामा आएका छन् र केही वडा अध्यक्षको नेतृत्वमा केही वडा प्रतिनिधिकै चाहिँ रोभरमा चाहिँ पाइप काटिएको चाहिँ नि भिडियो पनि सार्वजनिक भएको पाएको छ।
जलाइएको, पाइप जलाइदिएकाहरू।
त्यो चिजलाई व्यवस्थित गर्नु, त्यसलाई संस्थागत गर्नु धरानका जनताको त सम्पत्ति हो नि त। त्यो त हाम्रो पनि त लगानी त्यहाँ पुगे हुन्छ नि। यो राज्यको लगानी भने हाम्रो लगानी होइन,
हो।
मेरो त्यहाँ अधिकार छैन भने समग्र देशभरिको प्रतिनिधित्व गर्नुपर्छ राज्य सञ्चालकले भने धरानलाई बायस गराएर या त धराने जनतालाई चाहिँ नि दुःख दिएर परिवर्तन हुन्छ भन्ने सोच्नु त्यो नितान्त गलत हो र त्यो गलत कर्म अहिलेको व्यवस्थापनले गरेको पाइयो।
अब
कसरी भन्दा जो नगरसभामा अनुपस्थित हुनुभन्दा भन्ने कुरा चाहिँ त्योभन्दा कति गलत हुन्छ
त्योभन्दा ठुलो क्राइम अपराध के हुन्छ?
भयो। जस्तो जाऊ नमान एउटा पाटो भयो होइन, खेलवाड भयो।
धरान 4 को जनताको लागि त जनताको खेलवाड भयो नि त जीवनमाथि।
धराने जनताको 4 नम्बर वडाका जनतालाई अन्याय दिनको लागि, अन्याय गर्नको लागि चाहिँ कसले दबाब दियो, कसले प्रभाव पार्यो र वडा अध्यक्षलाई जान नदिनलाई रोक लगाउने चाहिँ बाध्यकारी नीति अवलम्बन गरियो, त्यो गलत हो।
वेब जारी गर्यो, तर धरानको मेयर धरान 4 को वडाध्यक्ष पुग्नुभयो त्यहाँ। त्यही कारणले गर्दाखेरि बजेट पनि ल्याउनु
पुगेर पनि होइन, हजुर हजुर हजुर
भयो र भवन पनि निर्माण गर्नुभयो। हेर्नुहोस् त, विकासको लागि विकास गर्ने हुटुटी भएको मान्छेलाई त पार्टीले छेक्दैन रहेछ नि त।
बस अब भन्नुहोस् त, छेक्दो रहन्छ एउटा स्वतन्त्र। त्यही भएर म के भन्छु भने एउटा स्वतन्त्र जन्मियो भनेर, एउटा स्वतन्त्र भयो भनेर नतर्सिनुहोस्। समय सापेक्ष अर्को स्वतन्त्र फेरि जन्मिन्छ। आयो त, यता मेयर थिए, उता वडा अध्यक्ष आए,
अझ दुईजनाले छोड्दैछन् भन्ने यहाँ हर्क साम्पाङले स्ट्याटस लेखिसक्नुभयो।
आउँदै हुनुहुन्छ भन्ने कुरा सबैजना एकपछि अर्को वितृष्णा छ सबैलाई। अहिले राज्य सञ्चालकहरू सुध्रिन सकेनन्, त्यसको पराकाष्ठ अब स्वतन्त्र नागरिकहरूले स्वतन्त्रै हुन चाहन्छन्, त्यसको कारणले।
अब यो जसरी हर्क साम्पाङले एडिबीको लोनलाई इन्कार गर्नुभयो नि सर, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर,
यो घटनालाई कसरी व्याख्या गर्नुहुन्छ?
सबैभन्दा पहिला आम नागरिकले राज्य सञ्चालन गर्दै गर्दाखेरि सबै ऋणबाट चलेको कुरो थाहा पाइसके। आम नागरिकहरू सबैजनाले चाहिँ के भने हामी ऋणको भागीदार भयौँ भन्ने कुरो बुझिसके। यसलाई रोक्नको लागि, यसलाई छेक्नको लागि एउटा नमुना धरानका मेयर जो स्वतन्त्र पात्र छन् उनले के गरे, के गर्न भ्याए भने हामी एडिबीको पैसा लिएर आएर विकास गर्दैनौँ, यदि हुन्छ ऋणले होइन स्वदेशकै लगानीले हो, स्वदेशी लगानीले भए हामी तयार छौँ, अन्यथा ऋणले बनाएर देश विकास हुँदैन भन्नु भनेको नितान्त एउटा छ नि परिवर्तन सोच हो, परिवर्तन सोचको सुरुवात हो।
विदेशी ऋणले देश विकास हुँदैन भन्नुभयो उहाँले, राष्ट्रिय आम्दानीको कुराहरू गर्नुभयो, त्यो आवश्यक छ
सबै मेयरले आफ्नो स्थानीय स्तरको उत्पादन, आफ्नै स्थानीय स्तरको चाहिँ आम्दानीलाई चाहिँ नि जोड दिउँ न।
हो। हर्क साम्पाङले कसरी प्रतिबद्धता पनि जाहेर गर्नुभयो भने एडिबीको लोन हामीलाई चाहिँदैन, किनभने हाम्रो देशमा, हाम्रो धरानमा यतिकै पनि 52 करोड जति अझै एडिबीको लोन बाँकी छ, जम्मा 3 खर्बभन्दा बढी भएको त्यो लोन तिरेर जम्मा त्यति भएको भन्ने छ अहिले।
हजुर
अब देशमा लोन त्यस्तै छ, 27 अर्ब खर्बभन्दा बढी भइसकेको छ भने हाम्रो देशमा लोन नथपाउँ, राष्ट्रिय आम्दानीबाट दिन सक्नुहुन्छ भने धरानको जनताको लागि बजेट ठिक छ, नत्र हामीलाई चाहिँदैन, किनभने म यही धरान वरिपरिका सानातिना खोलाहरूबाट जसरी मैले पानी ल्याइरहेको छु फेरि पनि म त्यसरी नै खोला कुना कन्दरामा गएर मेरो धरानी जनता, धरानीवासी जनताको लागि म पानी खुवाउने प्रतिबद्धता गर्छु श्रमबाट भन्नुभयो।
हजुर,
योभन्दा ठुलो प्रतिबद्धता के हुन्छ होइन सर?
एकदम एकदम नितान्त त्यो पटक पटक भन्दै गरेको एउटा परिवर्तनको संवाद हर्क साम्पाङ भन्दै गर्दाखेरि कतिजना मान्छेहरूलाई टाउको दुखेको छ, कतिजना मान्छेलाई चाहिँ पेट पोलेको छ। नितान्त धरानका हर्क साम्पाङ, धरानका मेयर ती मेरा नजिकका होइनन्, तर पनि उनको विचार, उनको भिजन र उनको त्यो जुन लगनशीलतालाई चाहिँ नि हेरेर मूल्याङ्कन गरेर र तिनलाई धन्यवाद दिएको हो, जो उनको सच्चा देशभक्ति र सच्चा देशका जनताप्रतिको मायालाई साथ दिँदै धराने जनताको न्यायको लागि जुन किसिमको चाहिँ हर्क साम्पाङले खेलेको भूमिकामा अझैसम्म मेरो तर्फबाट चाहिँ हर्क साम्पाङ र अहिलेका चारका वडाध्यक्ष दुवैलाई सफलताको शुभकामना।
अब यो धरानको बजेटको कुरा चर्चामा रहँदाखेरि स्वतन्त्र उम्मेदवार डाक्टर अमरेश कुमार सिंहले पनि स्ट्याटस लेख्नुभयो, उहाँले पनि अभिव्यक्ति दिनुभयो। उहाँले के भन्नुभयो भने जसरी बजेटको लागि भनेर लोन लिइन्छ, ती लिएका लोनको 50% ठाउँमा पुग्लान् कठिन रूपमा, तर त्यसको 50% जति चाहिँ बिचमै चुइन्छ, चुहावट त्यस्तो छ, भ्रष्टाचार त्यस्तो छ हाम्रो देशमा भन्नुभयो।
हजुर,
यो सत्यता लाग्छ यहाँलाई सर?
एउटा कुरो त के भने त्यसरी छर्लङ्ग भइसक्यो नि, अब धेरै भनिरहनु पर्दैन, धेरै ठाउँको चाहिँ उदाहरण दिनु पर्दैन।
होइन, हजुरको धारणा के छ भन्ने प्रश्न रह्यो।
मलाई एकदम दुईवटा उदाहरण दिन्छु म। एउटा त भैरवा एयरपोर्टको विषय छत्ताछुल्ल भयो,
छानबिन समिति त बन्यो, खोइ काम गरेको छ कि छैन?
होइन त्यो छत्ताछुल्ल भयो, होइन त्यो त ढाकछोपको लागि बनिया पनि हुनसक्छ नि, त्यसलाई हामी किन गइरहनु पर्यो र। छत्ताछुल्ल भयो, लागत यति, खर्च देखाइएको यति भन्ने कुरो त बुझियो, बाँकी पैसा कसले खायो मात्र कुरो त यति हो नि। अनि अर्को दोस्रो कुरो चाहिँ धेरै बजेट चाहिँ भ्रष्टाचारमा खर्च भएका कुराहरू त अमेरिकाले निकालिदिएको एउटा
देखा फ्रड देश भनेर भनेको त्यो स्ट्याटसले नै।
पेपर, एउटा न्युजै छ, त्यसले एउटा सार्वजनिक गरेको छ। जो त्यति मात्रै होइन, हामीले देख्दै गरेका उपत्यका वरिपरिका र या त देशभरिका बन्दै गरेका भीम टावर र चाहिँ पुल, एउटा समाचारमा हेरेको थिएँ 25 लाखमा बनेको पुल जाँदाखेरि पनि पैसा लिने, आउँदाखेरि पनि पैसा लिने।
हेर्नुहोस् त।
राज्यको बजेटले पुल बन्यो हो भन्दा हो, अनि पैसा किन लिनुहुन्छ त भन्दा यो पुल तरे बापतमा के को बनाएको छ भने बाँसको,
ए बाँसको पुल 25 लाख।
25 लाखको जाँदा आउँदा पैसा लिने। म फेरि पत्रकारले दोहोऱ्याइ दोहोऱ्याइ सोधेको छ, मलाई एकदम त्यो दोहोऱ्याएर सुने मैले, त्यो मिडियामै हेर्न पाइन्छ।
त्यो त सर यो धरानको विषयमा लिएर देशको विकासको यहाँको म जोड्छु अहिले, विकासलाई लिएर पनि त ठाउँ ठाउँमा धरानको विषयमा कुरा गर्दाखेरि भ्यू टावर नजिकै एउटा 6 करोड खर्च गरेर भ्यू टावर बनायो, तर खानेपानीको विषयलाई लिँदाखेरि 4 करोड बजेट रे।
हजुर हजुर हजुर
अब सुदूरपश्चिमतिर कर्णालीतिर हेर्ने हो भने पुलको आवश्यकता छ, त्यहाँ पुल बनाउनु ठुलो हो कि ठाउँ ठाउँमा भ्यू टावर बनाएर बजेट खर्च गर्नु ठुलो हो?
हजुर। सबैभन्दा पहिला त हो यो एबिडीबाट बजेट आओस् अथवा अरू कुनै दात्री राष्ट्रले दिएको ऋण होस्, सहयोग होस्, जेसुकै भए पनि त्यो पैसालाई लिएर गएर दुरुपयोग गरेर नातावाद कृपावाद र चाहिँ नि आफ्नो ठाउँमा बजेट हालेर देश विकास हुँदैन, त्यसले चाहिँ देशको मुहार फेरिँदैन।
आवश्यकता कता भन्ने कुरा पनि छ।
जहाँसम्म धरानको जनताले पानी नपाउनु, नजिकै 6 करोडको भीम टावर बन्नु भनेको त्यो भीम टावरले के गर्छ र त्यहाँको जनताले पानी पाएको भए के हुन्थ्यो? त्यो पहिला कुरो राज्य सञ्चालकले र त्यहाँको एउटा प्रदेश छ, प्रदेशका चाहिँ मुख्यमन्त्री होलान्, प्रदेशका चाहिँ जिम्मेवार मन्त्रीहरू होलान्, उनीहरू पदको लागि पदमा गएका हुन् कि देश विकास र जनताका लागि पदमा गएका हुन्? पहिला त आफूले आफैलाई समीक्षा गर्नु पर्थ्यो, त्यो गर्न नसक्नु उनीहरूको लागि पनि दुर्भाग्य र धरानका जनताको लागि पनि दुर्भाग्य।